नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-१०८, राम रावणको द्वन्द्वयुद्ध। यसपछि राम रावण यी दुवै रथीहरूको सबैको मनमा भय उत्पन्न गराउने घनघोरको क्रूर युद्ध हुन थाल्यो। अस्त्र शस्त्रले सुसज्जित भइराखेको राक्षसी सेना तथा विशाल बानरी सेना अचल भएर खडा रह्यो, अर्थात् सैनिकहरू समेत युद्ध हेर्नमा लीन भए। मनुष्य जातिका बलवान रामचन्द्र र राक्षस रावण यी दुवैले परस्पर युद्ध गर्न लागेको देख्दा हेर्ने जति जम्मै बडो छक्क परे र यस युद्धपट्टि सबैको मन आकर्षित हुन लाग्यो। यी सैनिकहरूले आफ्ना आफ्नो हातमा किसिम किसिमको अस्त्र लिएका थिए र यिनको हात युद्धका लागि व्यग्र भइराखेको थियो। तापनि आफ्ना मालिकलाई युद्ध गर्न लागेको देख्दा यिनीहरू छक्क परेर त्यसै उभिरहे। परस्पर कसैले कसैमाथि आक्रमण गरेनन्। राक्षसी सेना रावणतिर र बानरी सेना रामतिर छक्क परेर टुलु टुलु हेर्न लाग्यो। अत यो दुवै सेना तस्बिरमा लेखिएको सेना जस्तै देखिन लाग्यो। युद्ध क्षेत्रमा प्रकट भएका शकुनहरू देखेकोले राम रावण यी दुवैले भावी परिणामको निर्णय गरिसकेका थिए। अतएव यिनीहरू निडर भई क्रोधले विचलित नभएर युद्ध गर्न लागे। रामचन्द्रलाई मेरो जित हुनेछ भन्ने निश्चय थियो, उता रावणलाई आफ्नो मृत्यु हुने निश्चय थियो। अत यी दुवै यस समयमा युद्धमा आफ्नो भयभरको पराक्रम परिचय दिन लागे। यसपछि महाबली रावणले झोक देखाउँदै रामचन्द्रको रथको ध्वजा ताकी आफ्नो धनुमा बाण चढाएर चलाउन लाग्यो। यी बाणले इन्द्रको रथको ध्वजा त छुन सकेनन्, तर अद्भुत शक्ति भएको यस रथको एकापट्टि लागेर भुइँमा खस्न पुगे। यसपछि त प्रतापी रामचन्द्रले पनि रिस देखाएर हातमा धनु लिएर रावणमाथि साटो फेर्ने मनसायले बाण चलाउन मन गरे। महासर्प समानका अति भयङ्कर आफ्नो तेजले बलिराखेको तीखो बाण रावणको ध्वजा ताकेर यिनले चलाए। तेजस्वी रामले रावणको ध्वजा ताकेर जुन बाण चलाएका थिए त्यो बाण ध्वजालाई ध्वस्त पारेर जमिनभित्र पस्यो। रावणको ध्वजा काटिएर भुइँमा खस्यो। ध्वजा खसेको देख्दा रावण क्रोधले जल्न लाग्यो र सङ्ग्राम स्थलमा बल्दो आगो जस्तो देखिन लाग्यो। रिस थाम्न नसकेर यसले बाणको वर्षा गरी नै हाल्यो। रावणले आफ्ना ज्वजल्यमान बाण पहिले रामचन्द्रका घोडामाथि चलायो, तर यी देवलोकका घोडा हुनाले यिनीहरू न केही विचलित भए न हडबडाए। जसरी कमलको डाँठले छुँदाखेरि कसैलाई पीडा हुँदैन, त्यसै गरी यी बाणको चोट पर्नाले यी घोडाहरूलाई कुनै किसिमको वेदना भएन। बाणको चोट पर्दा पनि यिनीहरूलाई व्याकुल नपरेको देख्दा रावण पुनः झोकिएर बाणको तथा गदा, परिध, चक्र, मुसल, पर्वतका शिखर, रुख, शूल, परशु इत्यादि अस्त्रको वर्षा गर्न लाग्यो। मनमा अलिकता पनि हरेस नखाएर रावण मायाद्वारा बनेको यी हजारौं अस्त्रको तथा बाणको वर्षा गर्न लाग्यो। यस युद्धमा अनेक अस्त्र शस्त्रको बडो डरलाग्दो वृष्टि हुन लाग्यो। यो वृष्टि समस्त प्राणीको मनमा त्रास पार्ने र भयङ्कर शब्द उत्पन्न गर्ने किसिमको थियो। रामचन्द्रको रथलाई छोडेर रावण बानरी सेनामाथि बाणको वृष्टि गर्न लाग्यो। यस बाण वृष्टिले गर्दा आकाशमै टम्मै भएर ढाकियो। यस बखतमा रावण मनमा ज्यानको आशा नराखेर बाणको वर्षा गर्न लागेको थियो। रणमा तत्पर भइराखेको रावणले यस प्रकारसँग निरवच्छिन्न बानर सेनामाथि बाणको वर्षा गर्न लागेको देख्दा रामचन्द्रले पनि हाँसी हाँसिकन तीखा तीखा बाण आफ्नो धनुमा चढाएर सैकडौँ हजारौँ बाण रावणमाथि चलाए। रामले यसरी बाण चलाएको देख्दा रावणले पनि बाणै बाणले आकाशमण्डललाई ढाकिदियो। यी दुवैद्वारा भएको यस चहकिलो बाण वर्षाले गर्दा अर्कै एउटा प्रकाशमान बाणमय आकाश बनेको देखिन लाग्यो। रामले रावणमाथि र रावणले राममाथि चलाएका यी बाणमध्ये कुनै पनि बेमतलबका निशाना छेड्न नसक्ने तथा निष्फल जाने किसिमका थिएनन्।
युद्धमा यस प्रकारका बाण प्रहार गरिरहेका राम रावणका बाण आपसमा टक्कर खाएर भुइँमा खस्दथे। यी दुवै वीरको कहिले देब्रेपट्टिबाट कहिले दाहिनेपट्टिबाट बाणको प्रहार गरेर निरवच्छिन्न युद्ध गर्न लागे। यी दुवैले भयङ्कर बाण वर्षा गरेर आकाशमा हावा चल्ने ठाउँसम्म पनि रहन दिएनन्, अर्थात् कतै अलिकता जग्गा पनि बाँकी रहन पाएन। एउटाले अर्काको नक्कल गरेको हो कि जस्तो गरेर रामका घोडालाई रावणले र रावणका घोडालाई रामले बाण चलाई चलाइकन हिर्काउन लागे। यस प्रकारसँग दुवै झोक देखाएर एकछिनसम्म बडो घनघोरको रोमाञ्च गराउने उत्तम प्रकारको युद्ध गर्दै रहे। यस किसिमको रावण र लक्ष्मणका दाजु यी दुवै महाबली वीर तीखा तीखा बाण प्रहार गरेर युद्ध गर्न लागे। तर रथको ध्वजा काटिएकोले राक्षस राज रावण रघुनन्दन श्रीराममाथि बहुतै झोक्कियो।